अनि त्यहाँबाट अब बिहान मात्रै एकैचोटि हामी त अब सुतेको मान्छे, बिहान पनि हामी उठेकै थिएनौँ। यहाँ तल्लो घरको दिदी चाहिँ अब यस्तो यस्तो भयो भनेर आउनुभएको थियो। त्यतिखेर हामी उठेको, त्यतिखेरदेखि मात्रै थाहा भयो।
देख्नुभयो तपाईँले कस्तो अवस्थामा थियो?
देखिनौँ हामीले, म त हेर्न सक्ने स्थिति नै छैन।
यो गाउँमा गए राति एउटा अत्यन्तै दर्दनाक यस्तो दुःख लाग्दो एउटा घटना घटेको छ। राति सुतेको ठाउँमा एकजनालाई छिमेकीले नै यसरी काटेको छ दर्शकवृन्द। यो
अब बेलुका गरेको रहेछ 10, 11, 12 बजे घटना रहेछ, मारेको रहेछ।
को घटना रहेछ।
अनि बिहान चाहिँ यहाँनिर अब म आइरहेको छु नि त बिहान बेलुका यसो।
हजुर।
आउँदाखेरि फुर्बे दाइ फुर्बे दाइ भनेर बोलाएको, बोलेनन्। अनि पल्लो घरको दाइ पनि आउनुभएको थियो, दाइ अनि भित्र छिरेर हेर्दा अब यहाँ खुन पक्सेर रहेछन्।
नमस्कार दर्शकवृन्द, म आज यस्तो एउटा भिडियो लिएर आइरहेको छु। यो झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 7, यो खोलापारी भन्ने एउटा ठाउँै छ। यो ठाउँमा चाहिँ गए राति छिमेकीले आफ्नै छिमेकी नजिकै आसपास भएको छिमेकीलाई चाहिँ खुकुरी अनि बन्चरो प्रयोग गरेर हत्या गरेको घटना छ दर्शकवृन्द।
भने अरू देख्ने मान्छेले।
चाहिँ हिजो बेलुका लगभग 12 बजी, रातको 12 बजी स्थानीय प्रेम र राम लिम्बूले चाहिँ यहीँ स्थानीय बिर्तामोड नगरपालिका 7 नै रहेको फुर्बा तामाङ जो 35 वर्षका थिए, उनलाई चाहिँ राति सुतेको ठाउँमा हत्या गरिएको प्रहरीले अहिले खुलाएको छ। प्रहरीले अनुसन्धान गरिरहेको छ र प्रहरीले चाहिँ लास उठाइवरी जसले हत्या गरेको हो हत्या स्वीकारिसकेको पनि भनेर समाचार आएको छ र यसको बारेमा हामी तपाईँलाई त्यो घरमा पुगेर जानकारी गराउनेछौँ।
फेरि खाटमा यता फर्केर सुतेको रहेछन्, त्यसले चाहिँ यहाँ मुनि झारेर अनि बसिला त्यो बन्चरो जस्तो बसिलाले टाउकोमा हानेछ सुरुमा।
हजुर।
अनि त्यहाँदेखि काटेछ क्या।
हजुर।
भुँडीमा यस्तोमा काटेर अनि झ्याम्की झ्याम काटेर अनि मारेर अनि गाउँ गाउँ डुल्दै हिँडेछ पनि।
गाउँमा पनि मारे भनेर हिँडेछन् कि या नभनिकन त्यतिकै?
नभनिकन त्यत्तिकै मान्छेहरूलाई उठाउँदै, अब मान्छेहरू सुतेको बेलामा यो जडिया किन आयो भनेर उठेन रहेछन्।
हामीलाई केही थाहा भएन। यो चाहिँ अब यसरी नै सबैतिर गाउँ गाउँ यसरी केही हिँड्थ्यो।
हजुर।
अनि त्यहाँबाट अब यसरी हिँडिराख्दाखेरि अब कहाँ जान्छ, के गर्छ, कसो गर्छ, त्यो त अब उसको हामीले खोजी उयो गर्दै हिँड्ने कुरो आएन।
जस्तो मर्ने कि मार्ने?
मार्ने।
मार्ने चाहिँ त्यसरी नै हिँड्नुहुन्थ्यो जहिले नै?
त्यसरी नै हिँड्थ्यो जहिले।
हजुर।
अनि अब उसले के गर्यो कसो गर्यो भन्दै अब हामी उयो गरेर हिँड्ने त कुरो आएन।
हजुर।
अनि अब कहाँ गयो के गयो केही थाहा भएन।
हजुर।
थाहै थिएन। अब बिहान हामी त सुतिरहेको थियौँ, भाइ पनि सुतिएको थियो, ऊ मेरो श्रीमान पनि उता सुतिसकेको थियो, म पनि सुतेँ। अब घरमा के भन्छ कतिखेर के उयो मतलब हुन्छ नि, त्यो हाम्रोमा छ एउटा त्यो सानो उयो काम गर्ने केटो।
हजुर।
अनि त्यसले भनेको चाहिँ दुईजना दाजुभाइ आएको थियो अरे। अनि दाजुभाइ आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ घर जा कि जा भन अरे, त्यसो भन्दै थियो अघि त्यसले।
त्यो सानो फुच्चालाई?
सानो फुच्चा।
तपाईँहरूकोमै काम गर्नेलाई?
काम गर्ने भाइलाई।
हजुर।
त्यसो भन्दै थियो अरे। अनि ऊ पनि जा कि जा भनेर गयो अरे। अब हामी त सुतेको मान्छे है, थाहा छैन हामीलाई त। अनि त्यहाँदेखि अब उनीहरू कता गए के गरे केही थाहा छैन।
हजुर।
अनि थाहा नभएपछि त हामी त अब सुतेको थियौँ बिहान।
यो चाहिँ रातिको घटना तपाईँले भन्नुभएको कुरा
अब बेलुका मतलब खानासाना खाइसकेको हजुर।
8, 9, 10 बजीतिर। हजुर।
अनि त्यहाँबाट अब बिहान मात्रै एकैचोटि हामी त अब सुतेको मान्छे, बिहान पनि हामी उठेकै थिएनौँ। यहाँ तल्लो घरको दिदी चाहिँ अब यस्तो यस्तो भयो भनेर आउनुभएको थियो। त्यतिखेर हामी उठेको, त्यतिखेरदेखि मात्रै थाहा भयो।
देख्नुभयो तपाईँले कस्तो अवस्थामा थियो?
देखिनौँ हामीले, म त हेर्न सक्ने स्थिति नै छैन भने अरू देख्ने मान्छेले।
हजुर।
उहाँ दाइहरूले नै पहिला अब होइन, उहाँ प्रहरी प्रशासनहरू आउनुभन्दा अगाडि उहाँ दाइहरूले हेरिसक्नु भएको रहेछ, त्यो देखेरै म चाहिँ हेर्न सकिनँ।
हजुर। तपाईँ फेरि के कारणले यस्तो घटना घटेको होला भन्ने केही थाहा पाउनु?
अब उसलाई सोद्धाखेरि सबैजनाले त्यहीँ अब होइन सोद्धाखेरि भन्छ कि मलाई पहिला काटेको थियो, मैले यस्तो यस्तो मैले काम गर्न सकिनँ, मलाई यो काटेकोले उयो भइरहेको थियो, मैले त्यही भएर काटेको भन्छ।
त्यो पहिला 10 वर्ष अगाडिको दुश्मनीले गरेर काटेको भन्छ।
हजुर, त्यही भनौँ।
त्यही भनौँ। त्यो जो खस्नुभयो फुर्बा तामाङ, उहाँको छोराछोरीहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
छोरा छ त एउटा छ उहाँ।
श्रीमती चाहिँ?
श्रीमती चाहिँ अब है कान्छी ल्याएको थियो, ऊ चाहिँ उहाँ बाहिर विदेश गएको छ।
गाउँमा गए राति एउटा अत्यन्तै दर्दनाक यस्तो दुःख लाग्दो एउटा घटना घटेको छ। राति सुतेको ठाउँमा एकजनालाई छिमेकीले नै यसरी काटेको छ दर्शकवृन्द। यो हामीले फोटो पनि देखाउन नसक्ने अवस्थामा छौँ। स्थानीय भन्छन् किमा काटे जस्तै काटेर चाहिँ यो घरमा।
एकजना फुर्वा तामाङ जो 35 वर्षको हुनुहुन्थ्यो, उहाँलाई हत्या गरिएको छ।
राईलाई चाहिँ फुटबे दाइले काटेको रहेछ क्या अलिकति यस्तो पछाडि ढाडमा।
पहिला 10 वर्ष अगाडि।
10 वर्ष अगाडि। अनि अहिले चाहिँ त्यो मातेर त्यसकै रिसिबी राखेको रहेछ।
हजुर।
अनि त्यही भएर काटेको मैले, पहिला मलाई काटेको थियो त्यही भएर काटेको भन्थ्यो।
भनेर त्यो प्रहरीले समात्दाखेरि चाहिँ त्यो भने कि अगाडि नै भने?
अगाडि नै पनि भन्नु, समात्दाखेरि पनि भन्नु,
हजुर। उहाँहरूको घर चाहिँ के यहाँ नजिकै हो? अरू छिमेकी चाहिँ
नजिकै हो।
नजिकै हो। अहिले चाहिँ पोस्टमार्टमको लागि लगिएको छ। उहाँको फुर्वाको चाहिँ बच्चा बच्ची हुनुहुन्छ कि हुनुहुन्न?
एउटा छोरा छ।
एउटा छोरो छ। छोरो यतै घरैमा हुनुहुन्थ्यो कि यो घरमा चाहिँ को को बस्नुहुन्थ्यो सर?
यो घरमा आमा अनि एउटा लाटो दाजु थियो, मर्नेको दाजु थियो।
हजुर हजुर
आमा चाहिँ उता धरानतिर जानुभएको थियो पाहुना खानलाई।
हजुर।
अनि धरानतिर जाँदाखेरि चाहिँ
धरानमा चाहिँ बस्न आफन्तकोमा जानुभएको थियो?
एक दुई दिन जाँदाखेरि चाहिँ अब दाजु कान सुन्दैन थियो, दाजु पल्लो कोठामा सुत्थे, ऊ चाहिँ यो कोठामा सुत्थ्यो।
हजुर
अनि ढोकामा चुक्कुल सुक्कुल लाउँदैन थियो कहिले पनि।
हजुर
अनि त्यो दिन अब हिजो बिस्तारो ढोका खोलो होला, अनि बिस्तारो ढोका खोलेर अनि बसिला बोकेको रहेछ, बसिलाले टाउकोमा हानेछ ड्याङ्की ड्याङ सुतेकै ठाउँमा।
हजुर हजुर
अनि त्यहाँबाट मुनि झारेर अनि खुकुरीले यसरी रोपेर अनि छ्याम्की छ्याम काटेछ।
हजुर। त्यो घटना चाहिँ तपाईँहरूले प्रत्यक्ष देख्नुभयो। अब त्यो घटना भएको चाहिँ होइन, घटना भइसकेपछि बिहान चाहिँ देख्नुभयो, बिहान चाहिँ देख्नुभयो नि।
बिहान चाहिँ देखियो
यही ठाउँमा बेलुका चाहिँ दुईजना मात्रै बस्नुहुन्थ्यो यो घरमा, होइन?
दुईजना।
चाहिँ हरेक दिन यस्ता हत्याका घटनाहरू हामीले सार्वजनिक गरिरहेका छौँ। अघि यहाँ कोही स्थानीयले भन्नुभयो अर्काको मनको कुरा कसरी थाहा पाउने भनेर। छिमेकी छिमेकीले नि काटेर मार्छ होला भन्ने कसैले पनि सोचेको थिएनन्। आज यो घरमा छौँ, उहाँ जो खस्नुभयो, जसलाई मारियो, उहाँको चाहिँ एउटा छोरो हुनुहुँदो रहेछ। अहिले छोरो पनि आइपुग्नु भएको छैन। आमा पनि धरान गएको बेलामा चाहिँ उहाँको हत्या गरिएको रहेछ। विषय आजभन्दा 10-12 वर्ष अगाडि रक्सी सेवन गर्दा या कुनै ठाउँमा बस्दाखेरि एकअर्कामा झगडा भएको रहेछ। त्यो झगडा भइसकेपछि त्यही झगडाको चाहिँ बदला आज फुर्वा तामाङको हत्या भएको छ। दर्शकबिन,
छोरा छ त एउटा छ उहाँ काठमाडौँ।
श्रीमती चाहिँ
श्रीमती चाहिँ अब है कान्छी ल्याएको थियो, ऊ चाहिँ उहाँ बाहिर विदेश गएको छ।
विदेश गएको छ, पहिलाकोपट्टिको चाहिँ छोरो छ।
हजुर। पहिलापट्टिको चाहिँ छोरा छ एउटा, पहिलापट्टिको श्रीमती चाहिँ अब हुन्छ नि प्रेसर अब उयो भएर निधन भएको, अनि फेरि दोस्रो बिहे गरेको थियो, ऊ बाहिर छ।
हजुर हजुर। आमा बुवाहरू चाहिँ उहाँको
आमा बुवा, आमा हुनुहुन्छ, बुवा पनि बित्नु भएको।
बुवा पनि बित्नु भएको, एक्लो छोरा हो उहाँ?
हजुर। एक्लो होइन, छन् दाजु, साल दाजु हुनुहुन्छ।
अरू कुन भाइ हो उहाँ? हजुर
साल दाजु चाहिँ उहाँ धरान पानमारामा हुनुहुन्छ, अनि उहाँ जेठा दाजु त उहाँ हुनुहुन्छ।
हजुर। उहाँ अलिक सुन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न।
हजुर, सुन्न सक्नुहुन्न उहाँ दाजु र त्यही अहिले बित्नु भएको छ नि भाइ, ऊ दुईजना रहेछ। अब ऊ दाजुलाई पनि थाहा भयो, त्यही त अब अवस्था स्थिति यस्तो छ, अपाङ्ग सुनेन छ।